हेलो नमस्ते नमस्कार साथी, तपाईलाई स्वागत छ हाम्रो च्यानल नेपाल टिप्स पाठशालामा। आज यस भिडियोमा हामी कुरा गर्नेछौँ, तपाई चाहिँ कुनै आइपिओ किन्न चाहनुहुन्छ, तपाई आफ्नो कोलेट्रलमा पैसा कसरी एड गर्न सक्नुहुन्छ ए ट्रेडबाट, त्यसको बारेमा यस भिडियोमा हामी कुरा गर्नेछौँ। ल भिडियो स्टार्ट गरौँ, बढी ढिला नगरौँ। सर्वप्रथम ए ट्रेड एप वा वेबसाइटबाट जान्नुहोला। म एपबाट जाँदैछु। त्यसपछि यहाँ मार्केट, त्यसपछि यहाँ अर्डर लिस्ट, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि एकाउन्ट यहाँ समरी देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ तपाईहरू एड कोलेट्रल छ, यहाँ एड कोलेट्रलमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईहरू के के को मद्दतबाट गर्न सक्नुहुन्छ, मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, कार्डबाट पनि यहाँ ट्रान्सफर गर्न सक्नुहुन्छ। कनेक्ट आइपिएस, म ई सेवाबाट ट्रान्सफर गरेँ, यहाँ ई सेवा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाई आफ्नो रकम लेख्नुहोला, कति रुपियाँ तपाई आफ्नो कोलेट्रलमा राख्न चाहनुहुन्छ त्यो यहाँ लेखिदिनुहोला। यति। त्यसपछि यहाँ तपाईहरू आफ्नो रिमार्कमा आफ्नो नाम वा केही लेखिदिनुहोला, नाम नै लेख्नुहोला अनि प्रोसिड टु पेमा क्लिक गर्नुहोला। अलिकति वेट गर्नुहोला। त्यसपछि यहाँ तपाईहरू यसलाई यहाँ तपाई आफ्नो नम्बर राख्नुहोला अनि 4 डिजिटको यहाँ यही सेवाको चाहिँ पासवर्ड राख्नुहोला। म आफ्नो नम्बर अनि पासवर्ड राख्दैछु। त्यसपछि यहाँ पिन राख्नुहोला 4 डिजिटको वा तपाईले राख्नु भएको यहाँ पिन राख्नुहोला। त्यसपछि I am not a robot त्यसमा क्लिक गर्नुहोला। त्यसपछि लगइनमा तपाई क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा एउटा ओटिपी आउँछ, त्यो ओटिपी यहाँ पेस्ट गरिदिनु होला। त्यसपछि भेरिफाईमा क्लिक गरिदिनु होला। अनि तपाईसँग प्रोमो कोड छ भने यहाँ लेख्नुहोला, छैन भने कन्टिन्यूमा क्लिक गरिदिनु होला। त्यसपछि पे बाई ई सेवा त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईहरू हेर्नुहुन्छ पेमेन्ट सक्सेसफुल, त्यसपछि डनमा क्लिक गरिदिनु होला। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ तपाईको पैसा यहाँ ट्रान्सफर हुँदैछ। त्यसपछि एकचोटि तपाई यहाँ हेर्नुहोला, ए ट्रेड वा एप वा वेबसाइटमा गएर अर्डर लिस्टमा जानुहोला अनि यहाँ एकाउन्ट समरीमा जानुहोला। त्यसपछि यहाँ तपाईहरू केस ब्यालेन्स अनि बाइङ पावर त्यहाँ तपाईहरूको पैसा आएको हुन्छ, तपाई त्यहाँ देख्नुहोला। यसरी नै तपाईहरू ट्रान्सफर गर्न सक्नुहुन्छ। हस्, thank you.